दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द खास खास प्रश्नहरू हामीसँग छन्, जस्तो कि हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र पाकिस्तानको चलिरहेको 4 दिनको युद्ध मेरो संवादको कारणले गर्दा तपाईहरु तत्काल युद्ध रोक्नुहोस् भनेर मैले जुन भूमिका निर्वाह गरेँ, त्यो भूमिकाको कारणले गर्दा रोकियो भनेर जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिलाई लिएर अहिले सामाजिक सञ्जालमा हङ्गामा सिर्जना भएको छ। यद्यपि डोनाल्ड ट्रम्पको ट्विट आएको थियो, जुन ट्विटको कारणले गर्दा रोकिएको डोनाल्ड ट्रम्पको मध्यस्थतामा भनेर दुनियाँले बुझिरहेको बेला नेपालको प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको औचित्य कति छ, यो विषय हाम्रो आज प्रमुख विषय रहनेछ। त्यस्तै अर्को विषय, जेठ 15 गतेदेखि राजावादीहरूले गर्ने भनेको आन्दोलन के दुर्गा प्रसाई हिरासतमै रहिरहने अवस्था आयो भने आन्दोलनले कस्तो स्वरूप लिएला, दुर्गा प्रसाई बिनाको आन्दोलन राजावादीहरूको आन्दोलनले मूर्त रूप लिन सक्ला कि नसक्ला भन्ने अर्को प्रसङ्ग छ। र अब राजा फर्काउन सम्भव छ कि छैन, र सँगसँगै रवि लामिछाने माथि परेको जाहेरीमा कतिपय व्यक्तिहरूले मैले त जाहेरी नै दिएको छैन, यो त फर्जी चाहिँ जाहेरी बनाएर सरकारले पेश गरिरहेको छ प्रहरी प्रशासनले भनेर जुन एभिडेन्सहरू, जुन प्रमाणहरू सामाजिक सञ्जालमा एक छत्र प्रस्तुत भइरहेका छन्, यसले गर्दा एउटा प्रश्न के जन्मिएको छ भने के राज्यले फर्जी कागजात बनाएर रवि लामिछानेलाई फसाउन खोजेको त होइन भन्ने प्रश्न पनि जन्मिएको छ। र सँगसँगै अर्को महत्त्वपूर्ण प्रसङ्ग दर्शकवृन्द, लुम्बिनी प्रदेशकी सांसद गीता गुरुङले अब जनताको रगत र पसिनाबाट तिरेको करको तलब भत्ता खाएर नबस्ने, किनकि मलाई पाप लाग्छ त्यो खाएर बसेँ भनेर उहाँले राजीनामा दिनुभयो, जसले गर्दा अब सांसदहरूले सोच्नुपर्ने बेला आएको छ। र सँगसँगै प्रदेश संरचना जुन सेतो हात्ती भनेर हामीले भन्दै आयौँ, त्यो संरचनाको विषयमा पनि निकै ठुलो बहस सिर्जना भएको छ। यसको औचित्य छ कि छैन भन्ने प्रश्न पनि सिर्जना भएको छ। यिनै सरगर्मीमा रहेर आज हामीले संवाद गर्नेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई मैले स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, हिजो प्रधानमन्त्रीले भन्नुभयो इन्डिया पाकिस्तानको युद्ध रोक्न मैले भूमिका निर्वाह गरेँ। मैले दुवैजनालाई फोन गरेर भने तपाईँहरू अब युद्ध रोक्नुहोस्, शान्ति प्रक्रियामा आउनुहोस्, शान्तिमा आउनुहोस् भनेर मैले आग्रह गरेँ। लगत्तै युद्ध रोकियो, युद्ध विराम भयो, सिज फायर भयो भनेर उहाँले अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्तिको सत्यता कति देख्नुहुन्छ तपाईँ? त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई नजिकबाट बुझ्नुहुन्छ,
म एकचोटि 12 वर्ष पछाडि फर्किन मन लाग्यो।
कृपया बताउनुहोस् त। अह
12 वर्ष अगाडि मलाई के लाग्थ्यो भने मैले नेपाल टेलिभिजनमा मेरो कहिले पनि रिमोट अड्किँदैन थियो नेपाली टेलिभिजनका समाचारहरूमा।
अह
म बरु नेसनल जोग्राफी लगाएर हेर्थेँ, म बरु एनिमल प्लानेट हेरेर बस्थेँ, होइन, म यिनको अनुहार हेर्दिनँ थिएँ।
अह
किनभने यिनीहरू दिनौँ सहमति सहकार्य भन्ने कहिल्यै नगर्ने, भन्ने नगर्ने, भन्ने नगर्ने, काहीँ काहीँ नगर्ने।
अह अह सहमतिको बिन्दुमा आउन थालियो भन्ने, तर आह सहमति नगर्ने।
अनि आफ्नो फाइदाका निम्ति चाहिँ फेरि तिनजना उतिखेरै बस्ने, उतिखेरै गर्ने।
अह
गरिसके पछाडि म यद्यपि लागेको पार्टीबाट निष्क्रिय पनि मलाई त्यही बेलादेखि भएको।
अह
म नेपाल टेलिभिजनका च्यानलहरू तल घुमाउँदै गर्दाखेरि कहिलेकाहीँ मेरो नेपाली बोल्ने ठाउँमा रोकिन्थ्यो भने त्यहाँ मुमाराम खनालले बोल्दा रोकिन्थ्यो र चित्रबहादुर केसीले बोल्दा रोकिन्थ्यो।
अह अरू कसैले बोल्दा तपाईँको रोकिन्थेन।
अह, मेरो रोकिँदैन थियो, म सुन्नै चाहन्न थिएँ।
अह
चित्रबहादुर केसीले तुक्कासहित राखे पछाडि अलिकति मजा आउँथ्यो, व्यङ्ग्यात्मक रूपमा बोल्थे। अनि मलाई कता कता म ऊ लाग्थ्यो बुढाले भनेका कुराहरू।
अह
अनि अर्को मुमाराम खनालको चाहिँ फेरि मलाई पछि पछि विश्लेषण गर्दै लिएर जाँदाखेरि त मलाई चित्त बुझ्दै गएको। तर त्यतिखेर चाहिँ मलाई के कारणले मजा लागेको भने मलाई माओवादी खुब मन नपर्ने, माओवादीलाई ऊ खुब गाली गर्ने, त्यस पछाडि मलाई त्यो मुमारामको कुरो मन पर्थ्यो।
अह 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 अह
हेर्नुहोस् है, यो नजिकको भयो होला, त्योभन्दा सिवाय म हेर्दिनँ थिएँ।
हो
भने आजको अवस्था खड्गप्रसाद गिरीको टेलिभिजनमा आयो भने कि च्यानल चेन्ज गर, होइन भने रातो बटन थिच।
अह
पुरा त म कहिल्यै सुन्दै सुन्दिनँ यिनीहरूले गरेको कुरो।
हिजो प्रधानमन्त्रीको त्यति महत्त्वपूर्ण अभिव्यक्ति सुन्नुभयो नि तपाईँले?
अनि कस्तो तपाईँले योभन्दा लज्जास्पद कुरो हुन्छ, जसले आफू भारतका मोदीलाई भेट्नका निम्ति, दर्शन भेटका निम्ति होइन, हाम्रा शरणार्थी राणाज्यूलाई पटक पटक हातगोडा ढोग्न छोडेर होइन त्यो गर्दै जाँदाखेरि परराष्ट्र मन्त्री बनाएकै मोदी भेटाइदिन्छन् कि भन्ने आफूले
अह आरजु राणालाई। अह
हो।
अह
एकचोटि जाँदाखेरि रातो कार्पेटमा टेकिने भने पछाडि उनलाई जतिचोटि भारत गए पनि डेट मिलाएर आऊ भाउजू जाऊ, आऊ यति मिलाइदेऊ भाउजू जाऊ भनेर 11 दिन 12 दिनसम्मलाई राज्यले खर्च बिहोर्छ भाउजू, जसरी नि मिलाउनुहोस्, 2 दिन कुर्नु न भाउजू भनेर अराउनीले त्यति गर्दा नमाने मोदीले
अह अह अह
पाकिस्तानसँग गर्ला उसले भनेर लाज हुँदैन भन्दाखेरि सुन्दाखेरि युद्ध विराम यताका त के अर्को व्हाइट के
युद्ध विराम गरे। होइन, युद्ध विराम त मैले गराएको हो, त्यहाँ त ट्रम्प त बिचमा आएर छिरे हलुवामा बालुवा जस्तो बनेर बिच हिरो हुन खोजे, खास भूमिका त मेरो हो भन्ने उहाँको सार देखिन्छ नि त।
हो। त्यो फिटिक्कै पनि यो हिजो अस्ति पहिला बाबुराम भट्टराईको एक ठाउँ सुनेको थिएँ मैले क्लिप्सहरू, अहिले बेला बेला काटिएर सामाजिक सञ्जालमा आउँछ। त्यो 17 वर्षको उमेरको मान्छेलाई कसरी थाहा हुन्छ जनवाद भनेको, कसरी थाहा हुन्छ उसलाई त्यो समाजवाद भनेको, साम्यवाद भनेको, होइन?
अह अह
उसलाई के थाहा छ? यी नेताहरूले मलाई सुख दिन्छन् भन्ने थाहा छ र मैले सुख पाउँछु भन्छ र पो हतियार बोक्छ, होइन?
अह
त्यसरी पो कन्भिन्स गर्नुपर्छ त भने क्लिप्सहरू भेटिन्छ नि।
अह
हो, त्यो झुट बोल्ने जस्तो नानीबाउ दाहालले हामीले 35, हामी 5-7 हजार त थियौँ, 35,000 देखाइदियौँ, छानबिन गर्दा हामी 4,000 आउँथ्यौँ होला भने यथार्थमा, तर 20,000 आयो भने पछाडि यसलाई भन्छ रणनीति भन्थ्यो नि, त्यो नि खुरापाती हो, रणनीति थिएन खुरापाती थियो भने यो खड्गप्रसाद गिरी त स्वयं खुरापाती
अह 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 होइन, देश र जनताले पत्यायो कि पत्याएन भनौँ न, पाकिस्तान र यो इन्डियाको लडाइँ मैले रोकिदिएँ भन्ने कुरा।
कहाँबाट पत्याउँछ? ए हिजोको होइन, जतिसुकै जेसुकै गरे पनि अति श्रीमानलाई गाली गरेदेखि पछाडि रिस उठेर यो केपी ओलीलाई किन गाली गर्छौ, तिमीहरूको भविष्य नै अप्ठ्यारो अन्धकार हुन्छ, केपीलाई गाली गर्नु छैन भन्थिन् नि राधिका शाक्यले।
अह शाक्यले भन्नुभयो।
हो, उनी शाक्यलाई पनि त्यो ओलीको बोली पिटिकै मन पर्दैन भने उनले पटक पटक भन्छन् नि, न काम न काज, क्यार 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 गरेको छ, चाहिने नचाहिने काम गरेको छ, है जतिखेर पनि न देश र जनतालाई केही हुने भए पनि हो भन्नु, नत्र यो बुढेसकाललाई के दौडिरह्यो भनेर गाली गर्ने त राधिका शाक्य त हो नि, ओलीलाई अर्काले गाली गर्न सकेको छैन क्यारे त, होइन?
अह अह राधिका शाक्य। अह अह
राधिका शाक्यलाई पनि मन नपर्ने शब्द हो त्यो, अरूको त जोडिदिनुहोस् कि अरू अब देश जनता अझ विरोध गर्ने बोधराजलाई सोधेको छ, ओलीको हरेक शब्दमा होइन विरोधकै निम्ति भने पनि विरोध गर्ने मान्छे भनेर।
अह तर सोच्नुपर्ने स्थिति त भयो नि, बिचमा ट्रम्पले ट्विट गरेर हिरो बने, खासमा मिलाएको त ओली रहेछ भन्ने त मान्छेलाई त पर्यो।
कसले त्यो त भन्ने सूर्य थापाले मात्रै हो, तपाईँले त्यो क्वेसन पनि सोध्नु मिल्दैन।
अह
त्यति भन्ने त सूर्य थापा र त्यो के अरे शङ्कर पोखरेललाई मात्रै जिम्मा दिए हुन्छ, तिनले चाहिँ भनेर तपाईँले क्वेसन सोधिदिनु भयो होइन।
महेश बस्नेत, महेश बस्नेत।
अब यो भिडियो यदि सूर्य थापाले सुन्यो भने त्यो यो भिडियो शङ्कर पोखरेलले सुन्यो भने अनि त्यो ठोक्ने बास्नेतले सुन्यो भने अब उनीहरूले चाहिँ भ्याए उतिखेरै मोबाइलमा ट्विट गरिहाल्छन्।
अह अह भनेपछि यसको कुनै औचित्य छैन, कुनै तुक छैन।
यो तपाईँको क्वेसन क्या ओलीले काहीँ कतै केही पनि छैन।
अनि प्रधानमन्त्रीले यस्ता तुक नभएका शब्दहरू वाक्यहरू किन निकाल्ने भनेर भन्नुहोस् त,
अब यो चाहिँ के भएको भनेदेखि यो मान्छेलाई म के के नभई भनेको र सबैले मान्नुपर्छ भन्न थालिसके पछाडि होइन, त्यो त्यस पछाडि मान्छेलाई अहमता बढी हुन्छ।
किन यति फितलो भएको हाम्रो प्रधानमन्त्री? अह
अहमता बढी भइसके पछाडि के भन्दा मान्छेले ऊ गर्छ होइन, मलाई पत्याउला कि भनेर विभिन्न उपायहरू खोज्छ मान्छेले, फन्डाहरू खोज्छ।
फन्डा।
त्यो फन्डाहरू खोज्दै लिएर गएको जुन बनावटी फन्डाले झन् धोर्न बनाउँछ भन्ने कुराको होस ज्ञान नभएर यस्ता शब्द बोले हो
निर शाहले आज एउटा अभिव्यक्ति दिनुभयो, कलाकार निर शाहलाई चिन्नुहुन्छ नि, निर शाहले भन्नुभयो केपी ओलीमा कलाकारिता जीवित छ, त्यो कारणले गर्दा मलाई केपी ओली देखेपछि खुसी लाग्छ भनेर भन्नुभयो।
मजाले। त्यो भनेदेखि त कमेडी क्लब त उनीहरूको नामबाट खोल्न पाए त सबैभन्दा राम्रो हुन्थ्यो नि।
केपी ओलीको नामबाट?
हप्ताको 6 दिन चलाए नै हुन्छ। कम्तीमा गाउँ गाउँमा बसेका किसानका छोराहरूले दिनभरि भारी बोकेर आएर सुत्नुभन्दा अगाडि आधी घन्टा 45 मिनट त हाँस्न त पाउँथे।
आहा, केपी ओलीको कमेडी देखेर
त्यति भए पनि त ह्याप्पिनेस आउँथ्यो नि त, 2 घन्टालाई भयो नि जनतामा ह्याप्पिनेस।
केपी ओलीले कमेडी क्लब चलाउनु पर्यो त्यसो भए।
चलाउनु पायो, चलाउने भनेदेखि कम्तीमा 24 घन्टामध्ये 1 घन्टा चाहिँ हरेक दिन जनताले हाँस्न त पाउँथ्यो नि।
जस्तो इन्डियामा छ नि कपिल शर्मा कमेडी क्लब, त्यस्तै चलाउनु पर्यो।
हो, त्यो कपिल शर्मा भने ठाउँ के र पी दुइटै छँदैछ कपिलमा पनि, यसरी नि मिल्छ, त्यही राख्दा हुन्छ।
हजुर, धेरै कलाकारहरूको रोजीरोटी फुत्किन सक्छ नि केपी ओली प्रधानमन्त्री चाहिँ उता कलाकारिता फिल्डमा जानुभयो।
त्यो त फरक पर्दैन, त्यो त फरक पर्दैन होइन।
हजुर,
त्यो के हुन्छ भनेदेखि कलाकारहरूको त्यो समूह हेर्दाखेरि बानी नै कलाकारमा त्यही हेर्ने पर्न आउँछ।
अरूलाई पनि भागसरा आउँछ, किनभने सहर अलि ठुलो भयो भनेदेखि किराना पसल एउटैले सामान दिएर भ्याउँदैन, अर्को किराना पसल पनि सँगै जोडिएर खोल्दाखेरि पनि एउटा नभए अर्का सामान पाइन्छ भनेर मान्छेको दुइटैको चल्छ।
अह अह खैर, अब अर्को प्रसङ्ग, लुम्बिनी प्रदेशको सांसद गीता गुरुङले राजीनामा दिनुभयो। मान्छे सांसद हुनलाई मरिहत्ते गर्छन्, सांसद हुनलाई बिर्केसका बिर्केस पैसा बोकेर जान्छन्, अहिले पाएको सांसद पनि किन राजीनामा दिया भनेर मान्छेले त्यस्ता टीका टिप्पणी गर्न थालेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
यो तपाईँले र मैले हेर्नुभन्दा यो राजेन्द्र ओलीले हेर्दै राम्रो हुन्थ्यो यसलाई।
किन भन्नुहोस् त?
जसले यो व्यवस्थाको विरोध गरिरहेको छ त्यसले त्यहीँबाट तलब किन खाइरहेछ?
अह
15 गतेदेखि आन्दोलन आउँछु भने पछाडि पहिला राजीनामा दिएर आयो हुन्छ नि। वास्तवमा कुनै व्यक्ति जनताको प्रतिनिधि भएर गयो अथवा जनतासँग कम्तीमा झुट नबोलिकन, होइन, अलिअलि झुट बोले पनि उद्देश्यसहित पुरै झुट नबोल्ने मान्छे हो भने त्यसलाई त बहुतै बहुतै टेन्सन हुन्छ नि, बहुत
अह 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 जनताको रगत र पसिनाले तिरेको कर खाएर बस्दा मलाई पाप लाग्छ, म भूमिकाविहीन भएर, त्यो कारणले गर्दा म राजीनामा दिन्छु भनेर उहाँले दिनुभयो।
धेरै धेरै उ लाग्छ। एकदम त्यो घृणा। तपाईँले म पटक पटक भन्छु नि, हुन त अब मलाई काभ्रेका 100 जनाले नपत्याएको मान्छे म भन्न लाज भएर भने मात्रै हो, होइन, भन्न लाज हुन्छ।
गीता गुरुङ। अह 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 हो हो
मलाई सरकारी जिम्मेवारी लिनुभन्दा अगाडि पहिला 500 र 1000को नोट हट्नुपर्छ भन्ने मान्यता राख्छु।
अह
कम्तीमा मैले 5 वर्ष सभासद अथवा मन्त्री भएर जाँदाखेरि 5 वर्ष मन्त्री खाएर घर फर्किँदाखेरि मलाई वरिपरि हिँडेर म उठेर हिँड्ने बित्तिकै चिया खान्जेलसँग गफ गर्ने, राम्रै कुरा गर्ने, मेरा पछाडि कुरा काट्दै हुन्थ्यो। के बाठो भन्थ्यो यो मान्छेलाई, खुब बोल्थ्यो, फुर्ती गर्थ्यो, काठमाडौँमा जाब एउटा घडेरी त जोड्न सकेनछ भनेर मलाई पछाडि कुरो काट्दै सुन्न मन छ। अब त मेरो चाहना कहिले पुग्ने
अब तपाईँको चाहना त चाहना पुरा गर्ने त यहाँ राजीनामा दिएर हेर्ने कस्तो कुराहरू त बोधराजी तपाईँ पनि।
हो भन्नु न, मेरो चाहना पुरा हुन्छ भने अब त्यहाँ गीता गुरुङलाई कसरी म होइन
सांसद भएकाले त यहाँ राजीनामा दिएर हिँड्ने, तपाईँ सांसद बन्ने सपना देख्नुहुन्छ।
होइन म सांसद हुनुभन्दा अगाडि त्यो व्यवस्था होस् न, त्रिपक्षीय कारोबार होस्।
अह
त्रिपक्षीय कारोबार भनेको बैङ्क साँची राखेर कारोबार होस्, होइन,
होइन, यसले के सन्देश जान्छ ल ठ्याक्कै भन्नुहोस् है। प्रदेशको संरचनाको विषयमा अहिले यो औचित्यहीन छ, यो सेतो हात्ती हो, पाल्न सकिँदैन भनेर यो लामो समय भयो यस्ता टीका टिप्पणी हुन थालेको।
एकदम
त्यही बेला सांसदले चाहिँ अब यो समयमा राजीनामा दिनुले यसले के सन्देश जान्छ?
एकदम एकदम यो सन्देश त आम जनतालाई सबैलाई यसको त यति मजा आउँछ नि, उनीलाई सभासद भएको भन्दा होइन, सभासद भएको भन्दा अब सभासद बाहिरकोमा बढी इज्जत हुन्छ।
अह अह
2.5 वर्ष खाइहालिन् होइन, 2.5 वर्ष खाइहालिन् होइन, अब बाँकी रहेको 2.5 वर्ष हो।
हो अह
तर यो 2.5 वर्ष छोड्दाखेरि सभासद होइन, सभासद पदभन्दा पनि उनी यदि जनताको राजनीति गरे हो भनेदेखि त राजनीति समाजसेवा भनेको आम पब्लिकले चिनोस्, मलामीहरू बढुन्, मर्दाखेरि मरेपछि पनि नाम रहोस्, छोरा नातिहरूलाई पनि फलानाको सन्तान भनेर चिनुन्।
अह हजुर अह अह चिनुन
अब पहिला पहिला त कुल घरानको भन्थे बिहे गर्नलाई पनि, अब त अहिले आफैले लभ गरेर बिहे गर्ने बेला भइसकेको छ होइन।
अह हो, ल गर्न नसकेर हामी अविवाहित छौँ, यो समस्या छ है, हेर्नुहोस् एक किसिमको समस्या छ।
होइन सुन्न सुन्नु सुन्नु, अब यतिको सन्तानलाई फलाना कुलको सन्तानलाई दिन पाए हुन्थ्यो भनेर छोराछोरीलाई विवाह व्रतबन्ध गर्नलाई पनि गाह्रो नहोस्, यसको उद्देश्यका साथ मान्छे सामाजिक कुरामा लाग्थे होइन।
अह पीडा छ। हो हो
अनि समाजमा इज्जत रहनुपर्छ, नाम रहनुपर्छ भनेर कसैले कुवा खन्थे, कसैले चौतारा चिन्थे, कसैले है दसैँ तिहारमा बाटो बनाउँथे हो, अब मान्छे बोलाएर वारे गुवारे लगाएर भने विकास निर्माणका कामहरू गराउँथे, त्यो गरिन्थ्यो र नाम चलाउँथे।
हो हो हो
र ऊ मरेको दिन 3-4वटा जिल्लामा के गाउँ पालिकाहरू यताउति, अहिलेका पालिकाहरू भने जस्तो गाविसहरूमा यताउति पञ्चायतहरूमा विभिन्न पञ्चायतहरूसम्म फलान फलान पञ्चायतसम्म नाम चल्थ्यो।
अह
त्यो नामका निम्ति राजनीति के समाजसेवा गर्थ्यो मान्छेले।
हो हो।
अहिले दामका निम्ति समाजसेवा गर्नेका लागि त गीता गुरुङ त अभिशापै भइहाल्यो नि, कपालमा हड्डी भइहाल्यो नि।
अब अन्य प्रदेश सांसदहरूले गीता गुरुङबाट के सिक्न पर्छ ल भन्नुहोस्?
केही पनि सिक्दैनन्। सिक्नुपर्ने त कुरो तपाईँले र मैले दिए सल्लाह मान्नेवाला छैनन्, यिनीहरूले त्यो सिक्नेवाला छैनन्। ए त्यो एउटाले गर भन्दैमा त्यो स्टन भनिदिन्छन् यिनीहरू त।
लाज मान्नु पर्ने होइन गीता गुरुङलाई देखेपछि?
उनीहरूलाई के को लाज? उनीहरू how to कमाऊ, कमाएको कसरी जसरी पनि जोगाऊ भनेर छिरिया मान्छेलाई तिनलाई लाज हुन्छ भने।
अह भनेपछि लाज नपचेका भए हाम्रा सांसदहरू होइन?
ए होइन, खड्ग प्रसादलाई गएर सोध्नु न तपाईँले, यो होइन, लाज मान्ने कतिखेर कुन अवस्थामा केमा भनेर भने जस्तो कौवाले लुगा लगाइछ, कटु लगाइछ,
अह अह ला छैन, ला छैन, भएको छैन भनेपछि कौवा जस्ता भयो हाम्रा नेता।
लाज भएको छ उसलाई। यिनलाई के को लाज?
खैर, अब अर्को प्रसङ्ग। अब यो जेठ 15 गतेदेखि गणतन्त्र दिवसको दिनदेखि राजावादीहरूले हामीले आन्दोलनको आँधी बेहेरी ल्याउँछौँ। जगमान गुरुङकै अभिव्यक्तिलाई आधार मान्ने भने 5 लाख मान्छे काठमाडौँ उतार्छौँ। अब सुरपर त्यही दिन राजालाई लगेर सिरपेच लगाइदिने, नारायणीमा लगेर सिंहासनमा विराजमान गराउने, राजदण्ड दिने होइन भने आन्दोलन चाहिँ अब निरन्तर चल्छ राज संस्था पुनर्स्थापना नगर्दासम्म।
सबैभन्दा उपयुक्त शब्द चाहिँ राज संस्था पुनर्स्थापना नभएसम्म हामी अनवरत रूपमा आन्दोलन चलाउँछौँ भनेर आन्दोलनका आयोजकले बोल्नु स्वागतयोग्य कुरो हो।
अह
तर म यति सङ्ख्या ल्याउँछु भने पछाडि चाहिँ त्यो धिक्कार, त्यसलाई भोलि बिहान 5 लाख भन्ने ठाउँमा 4 लाख 9 होइन 9 हजार आयो कि हेर्ने।
अह अह
अस्ति तपाईँले देख्नुभयो होला नि, ओलीले त्यत्रो प्रोग्राम लिएर आएको, दुर्गा प्रसाई जेलभित्र हाले, प्रसाईको एउटा क्यारिकेचर गर्न आएको केटाले हाम्रो हजुरबालाई छ नि होइन, यत्रो सौती परिवर्तन देखाउँछु भन्ने लाख मान्छे सडकमा ल्याउँछु भने होइन, के बुद्धि लाग्छ हाम्रो यति यति।
हो अह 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 अह
त्यसै गरी व्यङ्ग्य गर्ने शब्द नबोल्दा राम्रो।
अहिले त दुर्गा प्रसाईको क्यारिकेचर गर्ने मान्छे पनि हिरो भइसक्यो।
अब प्रसाईको होइन, यतिखेर प्रसाईको जुन सन्नाटा थियो नि त्यसलाई एकदम फोटै हेरेर भने पनि न्यास्रो मेटी भने जस्तो होइन, एकदम मजाले दुर्गा प्रसाईलाई जीवन्त राखेको छ होइन, जीवन्तता राखेको छ, मजा आएको छ, भनेका कुराहरू खोजेको छ, एकदम एकदम बडा हुन्छ नि
अह हो चिर्दियो त्यसले। अह तपाईँले पुरा हेर्नुभयो होइन त्यो कमेडी? मजा आयो तपाईँलाई? सन्देशमूलक छ छैन ठ्याक्कै भन्नु, त्यो दुर्गा प्रसाईको एगेन्स्टमा छ अथवा सन्देश केही दिन खोजेको छ?
छ नि होइन, होइन त्यो छैन त।
अह
जस्तो तपाईँको कम्बोडिया काण्ड भारतले निकाल्दा कसैले पत्याएको थिएन नि, अनि यो सतीशलाल एनसेल यो यसैको हो भनेर भन्दाखेरि कसैले हामीले भन्दा सुनेको थिएन नि।
अह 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 सुनेको थिएन।
जुन दिन दुर्गा प्रसाईले भिडियोसहित कम्बोडियामा पठाएको छ भने नि सबैले पत्याए।
हो
किन? किनभने दुर्गा प्रसाई सँगै बसेर मार्सी चामलको भात स्वाद कस्तो हुन्छ भनेर चखाउने त उही हो नि त होइन।
अह अस्ति स्वादको प्रसङ्ग पनि आयो संसदमा, मार्सी त मैले पनि खाएको छु भन्ने कुरा आयो।
आयो होइन, आयो नि त मार्सी, मैले पनि चाखेको छु, मलाई नातिले खुवाइछ भनेर त भनेकै हो नि।
अह
भने पछाडि मार्सी खुवाएको भनेर त्यो चर्चा गरिराखेका हुनाले उनले भनेको कुरो पत्यायो मान्छेले, सहज रूपमा पत्याउन सजिलो पनि।
अह एभिडेन्स सहित देखाइदियो उसले।
सरकारले एभिडेन्स सही आयो नि त हो। अब त्यो एभिडेन्सलाई सपोर्टिङ गर्दाखेरिको हिजो त्यहाँबाट बोल्दाखेरि त्यो दुर्गा प्रसाईको ज्वालन्त अभिनय चाहिँ होइन, त्यो सुमन कार्की के हुन् झापाका उताका, उनले सुमन कार्की होइन, ज्वलन्त रूपमा दुर्गा प्रसाईलाई लिएर आएका छन्।
अह अह सुमन कार्की हो, दुर्गा प्रसाई पार्ट 2 बनाइदियो उनले। अब दुर्गा प्रसाई जस्तै कमेडी गर्छन्।
हो होइन, त्यो कमेडी सर्लक्क आएर त्यो आयो भनेदेखि सन्नाटालाई पनि परिपूर्ण गरेका छ होइन।
ह ह ह
अनि त्यही भएर म अहिले आजभोलि भन्छु क्या, कहिलेकाहीँ म पहिला काङ्ग्रेसमा मान्छे, म झन्डै झन्डै 20-25 वर्ष काङ्ग्रेसमा लागेँ, 19 वर्षमा नेपाली काङ्ग्रेसको गाउँ कमिटीको अध्यक्ष भइसकेका थिएँ म।
अह ह अह अह
हेर्नुहोस् है, सबैभन्दा सायद तत्कालीन अवस्थामा सबैभन्दा कान्छो मै थिएँ होला, 19 वर्षमा अरू थिएनन् होला सायद होइन।
अह अह
मैले त्यो अर्को मान्छे भेटेको छैन, म थिएँ। र मैले त्यो 19 वर्षको उमेरमा हुँदाखेरिको मलाई त्यो काङ्ग्रेसको माया लाग्यो क्या, शेरबहादुर देउवा धेरै हुने जस्तो लाग्यो मलाई।
अह
अहिले यसो आएर हिजो अस्तिको यसो हेरेको होइन, होइन देउबा त धेरै ठिक भनेर लाग्यो कि।
अह
अहिले माओवादीहरूले भन्छन् नि प्रचण्ड धेरै ठिक भन्छन् नि, त्यस्तै मलाई पनि देउबा चाहिँ ठिक लाग्यो क्या।
अह किन ठिक लाग्यो भन्नुहोस् त?
अब यो ओलीले चाहिँ एनसेलबाट आएको भागको पैसा 32 अरब कम्बोडियामा लगानी गरेछन्।
कम्बोडियामा खर्च गरेको छ।
कम्तीमा शेरबहादुरले त हिल्टन भने पछाडि नेपालमै लगानी गर्यो नि त यार।
अह त्यो पनि छोराको नाममा किन्यो।
छोरा जो गरोस् न, छोराको नाममा गरे नि बाउको नाममा गरे, ओलीको छोरो थिएन होइन, उसको छोरो थियो।
हो हो
अब बुढेसकालमा राख्नुभन्दा नामसारी गर्दा फेरि खर्च लाग्छ, त्यो खर्च किन गर्नु भनेर डाइरेक्ट छोराको नाममा गर्यो नि त, गरी खान्छ भन्ने चिन्ता थियो।
है, त्यो छोराले के गरी खान्छ भन्ने चिन्ताले एउटा जाबो पात तारे होटल हिल्टन किनिदिएको त हो।
हिल्टन एउटा किनिदिए पछाडि अब त्यसको अलिअलि होइन भाँडासाँडा मलेर होइन चियाका गिलास सिलास मोचेर भने पनि मलेर भने पनि छोराले अलिकति कमाइ खान पायो, दुई चार काप चाय बेचेर नि त खान पायो नि त छोराले, के गरी खाला भन्ने त आरजूलाई साह्रै चिन्ता थियो।
तर माओवादीहरूले त त्यसमा पनि टाउको दुखाएन, गरी खाएको देख्न सकेनन्। हो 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 चिन्ता थियो।
अब त ढुक्क भयो नि त, गिलासै माझेर भए पनि त खाने भयो नि त छोराले।
हो हो। तर आरजू राणाले मैले घर बनाउन काठ किन्न सकिनँ भनेको हिल्टनै किन्नु भएछ।
उनले काठ पो किन्न सकिन भने त होटल हिल्टन त बनेकै त किन्न सकिन्छ नि त, बनाउने गरी किन्न पो गाह्रो भएको त,
अँ ए भनेपछि त्यो नबनेको काँचो काठ किन्न चाहिँ अप्ठ्यारो हो।
गाह्रो अप्ठ्यारो भएको हो नि त।
अह
बासा थानबाट बाँस निकाल्न गाह्रो हुन्छ नि, होइन होइन, सिङ्गो बाँस किन्नलाई सहज, जति सहज हुन्छ बासा थानबाट निकाल्न त गाह्रै हुन्छ, किनभने झिजाबिटाहरू हटाएर बाँस निकाल्नलाई त सानो बलले तानिँदैन नि त बाँस।
गाह्रो हुन्छ। अह अह अह
भने पछाडि त्यो गाह्रो भएको भने आफ्नै बारीको बाँस काटेर झिक्न गाह्रो भएर बजारको बाँस किनेर लिएर टक्क गाडे जस्तै होइन होइन हिल्टन किने हो होइन, शरणार्थी राणालाई त्यो सहज लाग्यो हो, बाँस काट्न गाह्रो भयो हो होइन, त्यसको मूल्य चाहिँ गाह्रो भएको हो।
हिल्टन किनेको हो यो चाहिँ। अह हो हो। अब यो प्रसङ्ग त भयो एउटा। अब अर्को प्रसङ्ग, प्रचण्डले 15 गतेदेखिको आन्दोलनलाई दबाउन सम्पूर्ण कार्यकर्ताले यो निस्तेज बनाइदिनु, गणतन्त्रका विरुद्धमा बोल्ने, त्यो पनि गणतन्त्र दिवसकै दिन भनेर उहाँले फरमान जारी गर्नुभयो।
सिधै भन्दै हुन्छ नि, म गरिहाल्छु नि, गणतन्त्र यो होइन भन्ने कुराको गणतन्त्र दिवसकै दिन होइन यो गणतन्त्र होइन भनेर म प्रमाणित गरिदिन्छु, पाइथागोरस साध्य प्रमाणित गरिदिन्छु म, यो गणतन्त्र हो
अह अह तपाईँ त म्याथमेटिसियन पनि हो नि त फेरि।
हो ल भन्नुहोस्, यो गणतन्त्र हो? यो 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 वैधानिक सामन्तवाद हो कि होइन? म तपाईँलाई,
तर अब राजावादीहरूलाई दबाउँदा तपाईँ पनि राज संस्थाको कहिलेकाहीँ वकालत गर्नुहुन्छ, तपाईँलाई पनि फेरि माओवादीका कार्यकर्ता आउन सक्छ, तपाईँलाई पनि हातपात गर्नु।
मलाई परेन, चाहे जेसुकै भनुन्, अल्टरनेट उम्मेदवार ल्याउ न, अल्टरनेट विकल्प देऊ न त, विकल्प नभए पछाडि के छ होइन? जङ्गल जाने हो, जुत्ता छैन पो होइन, छाला जुत्ता लाएर हिँड्नुपर्छ भनेर अर्डर आएछ, आफूसँग कपडा जुत्ता छैन, भएको हात्तीछाप चप्पल हो त्यही लाएर जानु पर्यो, गेग्री बिजाइहाल्छ, काँडो बिज्ला भने पिर भइहाल्छ, हुँदैन हामीलाई।
अह अह अह
त्यसकारण मैले के भनेको भनेदेखि यो वैधानिक सामन्तवाद हो होइन, वैधानिक सामन्तवादका सामन्तीहरू भनेको शेरचन्द्र ओली हुन् होइन। कतिवटा म 5वटा तथ्यहरू दिन्छु होइन। सामन्ती केलाई भनिन्छ? सामन्ती भनेको कसैलाई शोषण गर्छ भने शोषण गर्नेलाई सामन्ती भनिन्छ होइन।
त्यसलाई सामन्ती भने। अह
यो कारण के? स्वयंसिद्ध तथ्य होइन।
अह
कारण के? तथ्य के हो? जसले शोषण गर्छ शोषण गर्ने शोषकलाई सामन्ती भनिन्छ होइन। कारण स्वयंसिद्ध तथ्य।
भनेपछि नेताहरूले शोषण जनतालाई गरे, यिनीहरू सामन्ती हुन्।
हेर्नुहोस्, करको नामबाट मूल्य अभिवृद्धि हुँदै हुँदै कहाँ पुगेको छ? तपाईँलाई थाहा होला, मोटरसाइकल किन्दाखेरि भारतमा पर्ने मूल्य र यहाँको, विदेशमा किन्ने गाडी र यहाँको गाडीको मूल्य, विदेशमा किन्ने सामानको र यहाँ किन्ने सामानको मूल्य, अनि तपाईँ हामीलाई वस्तु उत्पादन गर्दाखेरिको भ्याट अन्तशुल्क जम्मै गरेर, जस्तो एउटा गरिब किसानले चुरोट खान्छ, हिजो सुर्ती रोप्न दिएनन्, गाँजा खान दिएनन् घर, त्यो सुर्ती चुरोट खानै पर्ने बनाए।
अह अह
चुरोट जम्मा एउटा किसानले भारी बोक्ने भरियाले 100 रुपियाँ जाने क्याप्टेन चुरोट खान्छ, उसको त्यो चुरोटमा लाग्ने अन्तशुल्क प्लस भ्याट लाग्दाखेरि त्यो 68% 65% कर लागेको हुन्छ, 35%को माल हुन्छ। 100 रुपियाँको चुरोटमा तपाईँको 60 रुपियाँ कर हुन्छ भनेपछि ल हेर्नुहोस् है, 60 रुपियाँ कर राखेर 100 रुपियाँको राखेको हुन्छ, एक खिल्लीमा 3 रुपियाँ कर राखेको हुन्छ।
अह अह
त्यो कर भनेको 60 रुपियाँ पैसा भनेको एक छाकको त्यसको परिवारको खाना हो कि होइन चामल भने पछाडि त्यो गरिबलाई भारी बोकेर परिवार पाल्ने गरिबलाई एक बोटा चुरोट खाँदा यति पैसा लिएर गएर यिनीहरूले लुटेर पजेरो चढ्छन् भनेपछि हिल्टन के त्यो डाँडा गएर वाक्क गर्नलाई, वाक्क गर्न, ट्वाक्क ठोक्न, प्वाट्ट फुटाउन, टेप्लायो हुने घाउमा सिटी मिड सिटी गएर उपचार गर्न खर्च गर्छन् भने पछाडि यी वैधानिक सामन्तवादी हुन् कि होइनन्?
खाना खाना हो। अह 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 डाँडा गएर अह अह रक्सी चाहिँ प्रचण्डलाई लाग्यो है त्यो दिन त।
एकदम त्यो रक्सी ककटेल भएको, त्यस पछाडि गएर राति सुते, सबै निदाए, लेट नाइट बसे, अनि त्यस पछाडि त जम्मै दारू लाएर निदाएका कसैले थाहा पाएनन्, उनलाई भुँडी हुडलो, अनि त्यस पछाडि गएर अब त 5 लाख पर्ने कोठा के छाप्नु होइन, त्यो त भयो।
आहा हो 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 हुतुतुतुतु भएर आयो भित्रैदेखि। हो
त्यस पछाडि टोइलेटसम्म गएका वाक्क गर्दाखेरि ट्वाक्क ठोक्यो, प्वाट्ट फुटिहाल्यो होइन।
हो हो
तपाईँ हाम्रो घाउ भएको भए त टेप लाए पुग्थ्यो, 3 टाका भने त टेप त हो नि, मादा एउटा हाल्यो छेउछेउमा एकवटा लगाइदिए त हो नि।
हो टेप हो हो हो
अब त्यसको लागि अब त धन भएको मान्छे, हामी भने धन भएको मन भएको भनेर गीत गाउँछन् नि होइन।
हो हो
अब धन भएको मन भएको मान्छे मिडसिटी गएर टाका लाएर आएको होइन।
हो। अब यो अन्तिम प्रश्न
अब सुन्नुहोस्, जानले छोड्दाखेरि घाउ निको भइसक्यो, यति चाँडो हेर्नुहोस् है, भने पछाडि टेप लायो भने घाउ होइन त भएको त्यति हो भने।
गइसक्यो भइसक्यो। हो अह हो
अब वैधानिक सामन्तवादको अर्को कुरो गर्नुहोस्।
अह
शिक्षामा आम जनता शोषित छ
अह ओहो
हो। सरकारमा बसेका र दलका नेताहरूकै लगानीमा शिक्षा छ।
ओहो
सरकारी शिक्षालाई तुलना गरेर त्यहाँको पढाइ हेर, मेरो पढाइ हेर, त्यसकारण तेरो गोजी हेर, पैसा यता लिए भने पछाडि शैक्षिकबाट शोषण गरिरहेको छ जनतालाई। छोराछोरीको शिक्षा र स्वास्थ्यमा त कम्प्रोमाइज हुँदैन नि, नभएको हुनाले शैक्षिकबाट शिक्षाबाट शोषण गरिया हुनाले यो सामन्तवादी व्यवस्था हो, यो वैधानिक सामन्तवाद हो।
छैन छैन। अह
वित्तीय संस्था पहिला गाउँमा ठेकी खानेलाई सामन्ती भनेको थियो, अहिले वैधानिक ठेकी होइन त सेवा शुल्क भने हो कि होइन?
अह अह ओहो निश्चय पनि,
चक्रवृद्धि ब्याज लिने मान्छेलाई सामन्ती भनिन्थ्यो, अहिले चक्रवृद्धि ब्याज लिन्छ कि लिँदैन बैङ्कले महिनै पछि डेटमा किस्ता नतिरे हर्जना जरिवाना लगाइहाल्छ होइन?
निश्चय पनि लिन्छ।
भने पछाडि यो चक्रवृद्धि ब्याज हो कि होइन? यसरी शोषण गरिया हो कि होइन जनतालाई? यसलाई वैधानिक सामन्तवाद भनिन्छ कि भनिँदैन? शिक्षाबाट, स्वास्थ्यबाट, करबाट, मूल्य अभिवृद्धिबाट अनि नीतिगत भ्रष्टाचारबाट। नीतिगत भ्रष्टाचार भने अब त थाहा छँदैछ नि। ए ऊ के अरे त्यो हाम्रो लुम्बिनीमा गाउँले जग्गा 3 लाख रुपियाँ बिघा, 5 लाख रुपियाँ बिघामा किन्ने, सरकारलाई 4 करोड रुपियाँ बिघामा मुआब्जा लिने, भैँसी चराएको छ।
कागज मिलाएर भ्रष्टाचार गर्ने। ओहो अहिले भैँसी चराउने स्थान भैँसी आल खेल्ने।
भोलि अब त्यो 4 करोड होइन, 4 करोडको 8 करोड पुग्यादिन एयरपोर्टको छेउको जग्गा हुन्छ नि, त्यो जग्गा बढी भयो भनेर त्यो 200 बिघा जग्गा चाहिँ जससँग लिया हो त्यसैलाई फिर्ता भनेर या खड्गप्रसाद गिरी जिउँदै रह्यो भनेदेखि उसले त्यो गिरिबन्धुको जस्तो ऐनै चेन्ज गरिदिन्छ, सम्बन्धित व्यक्तिलाई मात्रै पहिला दिएको पैसामा फिर्ता दिने भन्छ, ब्याज नपर्ने गरी।
अह अह
अनि यही 4 करोडमा लिएर फेरि 8 करोडमा बेच्ने, दोहोऱ्याएर खान्छन्
अह
अहिले आए। अनि त्यसकारण यिनलाई सुन्नु न, आनन्द छ त्यहाँ, आनन्द छ।
तर भैँसीलाई त बडो आनन्द रहेछ नि होइन एयरपोर्टको जग्गामा।
अनि यिनीहरूलाई त्यही भएर भन्छु नि म, सुन्नुहोस् है, त्यही भएर म भन्छु मलाई
ऋषि धमलालाई धन्नै हानेन हिजो भैँसीले, हाम्रो पर्यटन राज्य मन्त्रीलाई धन्न हानेन राँगाले।
पढ्नु भन्नु त्यो ल म भनिहाल्छु नि, ऊ पनि त हान्ने गोरु हो नि त, भैँसीले लहड्या त्यतिकै होइन नि त, फुँ फुँ गर्ने मान्छे होइन सदना,
हेर्नु भयो नि त परिदृश्य। कृपया। अह ओहो
उसले भने फुँ फुँ गर्छ भनेर ओलीले भने होइन, ऊ नि हान्ने गोरुभन्दा कम छैन नि त, प्रेमाले लहड्या होइन।
ओहो ओहो
हेर्नुहोस् है, अब सुन्नुहोस् है, अर्को कुरो तपाईँको यिनीहरू त्यहाँ त्यसरी खाँदैछन्, जसरी बतासे भट्टराईले 7,20,000मा जग्गा किनेको थियो, 29 लाखमा बेच्या छ चन्द्रगिरी केबल कारलाई हो, चन्द्र ढकाललाई, केबल कार कम्पनीलाई त त्यतिमा बेच्या छ नि, त्यो त खुलेआम छ।
ओहो ओहो हो
भने पछाडि त्यसै गरी त्यहाँ पनि खाना निम्ति गरे हो, यिनीहरूले नै गरे हो, फेरि पनि यिनीहरूले खान्छन्। त्यसकारण मैले भन्ने गरेको छु यिनीहरूलाई, हामीले उखान सुन्या हो हिन्दी, तर तिमीहरू प्रयोग गर्दा रहेछौ केटा हो, खुरापाती हो भनेर भन्ने गरेको छु क्या मैले।
निश्चय पनि।
जैसा खाए वैसा आए, फिर खाए त गनाए।
ओहो
कोदोको ढिँडो खाएछन्, जस्तो खाएको त्यस्तै आयो, फेरि खायो गनायो। अहिले भएको यिनीहरूलाई दोहोऱ्याएर खाना निम्ति गनाएको होइन भने
अब यो रवि लामिछानेको जाहेरी चाहिँ मैले पनि होइन, मैले पनि होइन भनेर अहिले फिर्ता लिने प्रसङ्ग अहिले चलिरहेको छ। 22 लाख देखेको कतै 10 लाख मात्रै लिन भएको पुँजी भएको 22 लाख देखाइएको छ, कतै कतै मैले जाहेरी नै दिएको थिएन किन मेरो नाम उल्लेख गरियो भनेर भनिएको छ। यो के हो खेलो फड्को भन्नुहोस् त।
यो यस्तो हो। यस्तो के भयो भनेदेखि हिजो सरकारले रवि लामिछानेलाई फसाउनका निम्ति यी कुराहरू सोधे, सुन्नुहोस् है, यिनीहरूलाई प्रयोग गरे।
अह
सरकार स्वयं आफैले रवि लामिछानेलाई माथि होइन जाहेरी दिन अप्ठ्यारो भयो, अनि यिनीहरूले आफ्नो दलको इमान्दार कार्यकर्ता खोजेर उसको नाम लेखेर मुद्दा दर्ता गरे।
अह अह
आज त्यो इमान्दार कार्यकर्ताले यिनीहरूको दल छोड्यो। त्यो हिजो यसले त हाम्रो दललाई धोका दिने गरी बोल्दैन, यतिको मान्छे राख्नुपर्छ भनेर सरकारले प्रयोग गर्न निम्ति राख्यो।
अह अह
आज त्योले त्यो जुन मान्छे थियो नि त्यसले पार्टी छोडिदियो।
त्यसले पार्टी छोड्यो। अह
पार्टी छोडे पछाडि सायद ऊ रासपै पुगिसक्यो होला।
अह
अनि यी अभिव्यक्तिहरू आए, किनभने रवि लामिछाने त 50-90 दिन उता गइकन
भनेपछि फर्जी एभिडेन्स बनाएर फर्जी पात्र खडा गरेर राज्यले फसाउन खोज्या रहेछ भने।
180 दिन त पुगिसक्यो नि त।
अह
भने पछाडि 200 दिनभन्दा अगाडिको जाहेरी हो नि त त्यो त होइन, 200 दिन मोर देन 200 डेज त भइसक्यो होइन।
अह 200 डेज हो।
त्यो यतिन्जेलसम्ममा खड्गप्रसाद गिरीहरूले शेरचन्द ओलीले गरेका कर्तुतहरू ती केटाहरूलाई खुब चित्त बुझेछ। अब मलाई चाहिएन भने तिनले छोडिदिए,
अह त्यही हो कुरा चाहिँ, क्लियर कट, क्लियर कट।
भएको त्यही। नत्र मञ्च खाली कसरी, नत्र 3 बजेसम्मलाई मात्रै भनेर 300का मान्छे बोलाएर लिएर आएर
अह हिजो लुम्बिनीमा भाषण गर्न हेर्नुभयो नि लुम्बिनीको सभा हलमा
त्यो त मलाई त अचम्म लाग्दैन त्यसमा, होइन, मलाई त्यही भएर अचम्म लाग्दैन के।
कुर्सीले मात्रै भाषण सुनेको छ, मान्छे थिएनन् त्यहाँ।
म हरेक साल माघ महात्म्य भनेर स्वस्थानी सुन्ने मान्छे कोही नभएदेखि पिर्कालाई होइन, डाली अटाली खाट पिर्का गुन्द्री चोला यिनीहरूलाई सुनाउनु होइन, कोही पनि छैन भने यिनीलाई पनि सुनाउँदा हुन्छ, यो सुनाउँदा पनि त्यति नै पुण्य प्राप्त हुन्छ भने पछाडि खड्गप्रसाद गिरीले बहनी मान्छे बहनी कुर्सीमा सुनाए होइन।
अह अह
अब माओवादीले चलाएको भए त त्यहाँ 17,000 पनि छन् होला हो, अदृश्य रूपमा भन्न पाइन्थ्यो।
अह
अब खड्गप्रसाद ओलीले त्यो त्यत्रा कुर्सी राख्नु पर्दैन थियो, जब एउटा धर्मनाथलाई होइन, धर्मनाथलाई त एउटाले मञ्चमै बोलाउन पुग्छ नि होइन, त्यसकारण त्यति ठुलो कुरो होइन।
अह अह अब यो ठ्याक्कै भन्नुपर्दा 15 गतेको घटना के हुन्छ गणतन्त्र दिवसमा भन्ने छ कि दुर्गा प्रसाई हिरासतभित्र रहेर बाहिर आन्दोलन हुन्छ।
15 गते
कतिपयले के भन्छन् भने
दुर्गा परसाईलाई 15 गतेसम्म खड्गप्रसाद ओलीले गिरीले होइन, खड्गप्रसाद गिरीले भाव सुन्नुहोस्, 5 दिन थप अझै थप्छन्, अर्को मुद्दा थप्छन् होइन, नभए अस्तिको जस्तो एकचोटि छोडिदिने बित्तिकै अर्को समूहले समाउँछ होइन, त्यो सबै तयार गरेर बसिया छ।
हजुर 5 दिन आज चाहिँ म्याद थपेको छ, आज 5 दिन। अह
जबसम्म यो सरकार यो यतापट्टि होइन हाम्रो शरणार्थी राणा र वाइटबडी देउबा ले साथ छोड्दैनन् होइन, यो एक बुँदे सहमति पूर्ण रूपले पालना हुन्जेलसम्म चाहिँ दुर्गा प्रसाई 15 गतेको आन्दोलनमा यिनीहरूले चाहेर पनि के यिनीहरूको अर्को मुद्दा थपेर भने पनि यिनीहरूको निस्किनै दिँदैनन्, राख्छन् नै।
अह हो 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 छुट्दैनन्। अह अह
बिना दुर्गा प्रसाई राजावादी आन्दोलन अगाडि बढ्दैन, किनभनेदेखि राजा आऊ देश बचाऊ भनेर न राजाले बोले न जनताको एजेन्डा भएको, दुइटै नभएको भए पछाडि न आगो बोले न तात्या बिड होइन।
राजावादी आन्दोलनै हुँदैन। अह अह
अब भुटुनका आगो पनि बोलेको छैन, ताप्के पनि तात्या छैन, बिड र फन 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 घुम्या भरा के हुन्छ होइन।
आगो बाल्दिने आगो भनेपछि आगो बाल्दिने पनि दुर्गा, बिड तताउने पनि दुर्गा।
कि त हो कि त जनता जाग्नु पर्यो, कि त जो आउने उसले एजेन्डा बोक्नु पर्यो होइन।
हो हो हो
यो बिचको मान्छेले गुरगुर गरे पछाडि त्यसमा यति ठुलो र सम्भव कुराहरू आउँछ जस्तो चाहिँ मलाई लाग्दैन
अह भनेपछि राजावादी मोमेन्टको आन्दोलन ठ्याक्कै राजा भित्राउँछ भनेर भनिरहेको जगमान गुरुङहरूले।
होइन, यो त्यो लाग्दैन। आन्दोलन गर्दै यिनीहरूले जनतालाई चाहिँ फेरि यति ग्यारेन्टी हो, अहिले शेरचन्द्र ओलीको जनतालाई विश्वसनीय विकल्प अर्को छैन। अहिले भनिहाल्यो नि, छाला जुत्ता नि छैन, कपडा जुत्ता होइन, त्यसकारण हात्तीछाप चप्पल लाएर जङ्गल छिर्ने हो, काँडा बिजे भित्र धेरै त गाडिँदैन नि त भनेर त्यही छ।
हो हो
हात्तीछाप चप्पल लाउनु पर्ने अवस्था भएको हुनाले त्यो अवस्थामा जनताले फर्केर सिधै राजाभटा जानै पर्या हो होइन।
विकल्प छैन जनतालाई।
अल्टरनेट पावरमा अर्को छँदै छैन, ढुक्कले जिम्मा दिने मान्छेको होइन, त्यो भएर भएन।
अह
त्यसकारण शेरचन्द्र ओली नचाहिने मान्छे चाहिँ अब मोर देन 70% क्रस गरिसक्यो राज्यमा। यिनीहरूको मृत्यु भएका दिन दुःख मान्ने मान्छे बिचौलियादेखि सिवाय एकजना भयो भने मारिदिनुहोस्,
अह जति एक दर्जन जति बिचौलिया छन् तिनै मात्रै दुःख।
त्यो मात्रै हुन्छन्। र यिनीहरूका दलका कार्यकर्ताले पनि हार्दिक श्रद्धाञ्जली लेख्दै गर्दा टाइप हार्दिक श्रद्धाञ्जली भनेर गर्ने छन्, तै आज एउटा भटासी दियो भन्दै हार्दिक श्रद्धाञ्जलीले हातले श्रद्धाञ्जली लेख्छन्, मुखले ठाडै बल्ल गयो भनेर।
अह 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 मनले त्यो भन्छन् भन्छन्।
जसरी मैले चुनावमा जाँदाखेरि त काङ्ग्रेस छोडेर किन अहिले आएको, भाग्न पाएर भनेर मलाई त्यहाँको काङ्ग्रेसले प्रश्न सोधेको थियो। हो भाइ, यी नमरी होइन, यी नमरी पालो नआउने, यिनलाई काल कहिले नआउने बाबु, मैले नयाँ बाटो रोजेँ।
अह अह अह
यी नमरी पालो नआउने, यिनलाई काल कहिले नआउने, अब कतिन्जेल कुर्नु त मैले भनेर मैले छोडिदिए हो बाबु भनेको थिएँ।
अह यिनलाई काल कहिले न। अह अह
यिनलाई त्यसै गरी कार्यकर्ताले भन्नेका छन्।
त्यस्तै हुन्छ। हस्, यहाँसँग समसामयिक विषयमा निकै रोचक र घोचक तवरबाट हामीले संवाद गऱ्यौँ। समय दिनुभयो, आभारी छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
हस्।